सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ जनलोकपाल सम्बन्धित समाचारबाट। मध्य प्रदेशको जनलोकपाल आयोगका कार्यालय प्रमुख दानीकान्त झाले रमाना लिन अस्वीकार गरेका छन्। सुशासन ल्याउन तथा भ्रष्टाचार निवारण गर्न गठन गरेको प्रदेश जनलोकपाल आयोगका जिम्मेवार पदाधिकारीले नै अटेरी गर्न थालेपछि आयोगमा मनोमानी हावी भएको पुष्टि भएको देखिन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोगका कार्यालय प्रमुख झालाई 4 महिना पहिला नै शिक्षा, विज्ञान, प्रविधि तथा वाणिज्य मन्त्रालयमा काजमा खटाए पनि उनले सामना लिन नमानेको, माफ गर्नुहोला, रवाना लिन नपाएको छ। कार्यालयले 2079 फागुन 2 गते नै झालाई शिक्षा, विज्ञान, प्रविधि तथा वाणिज्य मन्त्रालयमा खटाए पनि उनले आजको मितिसम्म मन्त्रालयमा हाजिर हुन आनाकानी गर्दै आएको बताएको छ। झाले अहिले पनि जनलोकपाल आयोगमै हाजिर गर्दै आएका छन्। मुख्यमन्त्री कार्यालयले झाको ठाउँमा विष्णु ढुङ्गेललाई पठाइसके पनि ढुङ्गेललाई झाले हाजिरी गर्न रोक लगाएको आयोग स्रोतले जानकारी दिएको छ। यता सरुवा भएको 4 महिना बितिसक्दा पनि रमाना नलिएपछि मन्त्रालयले जेठ 7 गते खटाएको कार्यालयमा हाजिर किन नभएको र जेठ 10 गतेभित्र रमानाका लागि पत्र काटेको बुझिएको छ। जेठ 10 गतेभित्र रमानाका लागि पत्र काटे पनि कार्यालयमा सम्पर्क गर्दा झाले रमाना पत्र बुझ्न अस्वीकार गरेका छन्। यस सम्बन्धमा आयोगका सदस्य राजकिशोर प्रसाद शाहले कार्यालय प्रमुख झाको सरुवा 4 महिना पहिला नै भइसकेको कुरा सत्य रहेको बताए। उनले झा हाजिर हुन चाहेका छैनन्, त्यस विषयमा आफूलाई जानकारी नरहेको बताए। स्रोतका अनुसार आयोगमा झाको हाली मुहाली चल्दै आएको र सोही कारणले रमाना लिनबाट अस्वीकार गर्दै आएका छन्। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रत्नेश शशीले नक्कली रमाना पत्र बनाएको पाएको छ। लामो समयसम्म गैल भएपछि मध्य प्रदेश सरकारले खोजबिन गर्दा यस्तो तथ्य फेला परेको हो। जनकपुर धाम उपमहानगरपालिकाको कार्यालयमा जान ललायित रहेका उपसचिव शशीलाई कारबाही गर्न मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले पत्र काटेको छ। मन्त्रालयका उपसचिव शशीले जनकपुर धाम उपमहानगरपालिकाको कार्यालयमा सरुवाको लागि आफैले गुपचुप रूपमा रमाना पत्रमा सही छाप गरी करिब 2 सातासम्म गैल भएको पत्रमा भनेको छ। उपसचिव शशीले मन्त्रालयमा बिना जानकारी विभिन्न मितिमा अनुपस्थिति रहँदै आएको हुँदा मन्त्रालयको 2079 भादो 28 को निर्णय अनुसार निजामती सेवा ऐन अनुसार 13 दिनको गैलकट्टीसहित कारबाहीका लागि उपमहानगरलाई पत्राचार गरेको मन्त्रालयका सचिव डाक्टर नम्रता सिंहले बताए। निजामती सेवा ऐन 2049 को दफा 61(2) बमोजिम मिति 2079 4/26 देखि 2071 5/9 गतेसम्म जम्मा 13 दिन हाजिरी गैलकट्टी गरेको र अब आइन्दा यस्तो कार्य या आवरण देवानी सहितको जानकारी गराइएको छ। यसका साथै शशीले आफ्नो रवानामा आफैले सही छाप गरेको र उपरोक्त विवरण उल्लेख नगरेको हुँदा सो रवाना आधिकारिक नभएको तथा उनको गैलकट्टी भएको अवधिको रेकर्ड कायम गरी आवश्यक कारबाहीको माग गरिएको छ। टीकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशमलाई चौधरी जेलबाट रिहा भएका छन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएपछि चौधरी आज बिहानै कारागारबाट रिहा भएका हुन्। गत आइतबार बसेको मन्त्री परिषद बैठकले रेशमको करिब 15 वर्ष कैद सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिना जेल सजाय छुट भएको हो। यसपटक चौधरी सहित 19 जनाले संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 बमोजिम गणतन्त्र दिवसको उपलक्ष्यमा माफी पाएका छन्। पूर्व सांसद रेशम चौधरी रिहा भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विरोध गरेको छ। रास्वपाले चौधरीलाई आम माफी दिनु विधि र विद्यमान कानुनी व्यवस्था अनुकूल नरहेको बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा रेशम चौधरी सहित 482 जनाको कैद सजाय माफी गरेका छन्। टिकापुरमा भएको हिंसात्मक घटनामा दोषी ठहरिएर जन्म कैद सजाय पाएका चौधरीलाई थुना मुक्त गराउन सरकार नै योजनाबद्ध रूपमा लागि परेको देखिएको भन्दै रासोपाले एक विज्ञप्ति जारी गरी विरोध जनाएको हो। सरकारको यो कदम पूर्वाग्राही तथा आम माफीको मर्म विपरीत हुनुको साथै पीडितका सन्दर्भमा अन्यायपूर्ण समेत रहेको रासोपाले बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशमाथि बल मिच्याई गरेको टिप्पणी गरेका छन्। सोमबार ललितपुरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आवश्यकताका आधारमा निर्णय गर्ने भन्दा पनि सरकारले कानुनको शासन मार्नुपर्ने बताए। उनले नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसकेपछि अदालतले गरेको अन्तिम फैसला कसुरका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर कानुनले बन्दोबस्त गरेको उल्लेख गर्दै त्यसभन्दा बाहिर कोही पनि जान नमिल्ने बताए। सरकारलाई मन लाग्यो, सरकारले निर्णय गर्यो, राष्ट्रपतिले सजाय मिनाहा गरिदिनु भयो भने हिसाबले मात्रै यसलाई लिन नहुने उनको तर्क छ। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। अदालतको पूर्ण पाठ आएको छैन। हामी हतार हतार निर्णय गर्छौँ भने त्यसको अर्थ के हो? हामीले अदालतलाई हेप्यो, हामीले बल मिचाइ गर्यो, हामीले जे गरे पनि हुन्छ भने सोच्यो। विधिको शासन वकालत गर्ने बेलामा सरकार परिवर्तन भएर केही फरक नपर्ने उनको तर्क छ। महामन्त्री थापाले नेपाली कांग्रेस सत्ता र सरकारमा लिप्त हुन थालेको टिप्पणी गरे। आजका युवाहरूमा कांग्रेसप्रति निराशा हुनुको मूल कारण सत्ता र सरकारका लागि कांग्रेसले मरिमेट्नु रहेको उनको तर्क छ। सोह्रौं गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जननिर्वाचित पहिलो संविधान सभाबाट विक्रमसम्म 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। जनआन्दोलन 2062 र 63 को जगमा गणतन्त्र घोषणा भएको दिनको स्मरणमा हरेक वर्ष जेठ 15 गते देशभर गणतन्त्र दिवस मनाइन्छ। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था प्रारम्भ भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाइँदै आएको छ। यस दिनलाई निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाइँदै आएको छ। विक्रमसम्म 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। गणतन्त्र स्थापनाका लागि यही आन्दोलन जगका रूपमा स्थापित भयो। राजधानीको टुँडिखेलमा नेपाली सेनाले विभिन्न झाँकी प्रदर्शन गर्दै मनाउने गर्छ। उक्त कार्यक्रममा विशिष्ट व्यक्तिहरूको सहभागिता समेत रहने गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म गणतन्त्रको औचित्य प्रमाणित नहुने बताउनु भएको छ। आज गणतन्त्र दिवसका अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा उहाँले नागरिकले संविधान र कानुनमा रहेका अधिकारको प्रयोग सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो नहुने बताउनु भएको हो। उहाँले नागरिकको जीवनस्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ कर्मक्षेत्रमा जुट्नुपर्ने खाँचो रहेको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणको सहयोगी हुने गरी काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सबै राजनीतिक दल र नेपाली नागरिकबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी छ। लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक हो, तर महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली नागरिकको सम्मान र अविचलित धारणा हुन सके मात्रै देशलाई अघि बढाउन र राष्ट्रिय एकता जगलाई अझ बलियो बनाउन सकिन्छ। संविधान र कानुनमा रहेको सम्पूर्ण अधिकारको प्रयोग नागरिकले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुँदैन। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली नागरिकबीच एकता र सहकार्य बलियो हुन जरुरी रहेको बताउनु भएको छ। महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली नागरिकको सम्मान र अविचलित धारणा हुन सके मात्रै राष्ट्रिय एकताको जग बलियो हुने उहाँको भनाइ छ। उहाँले लोकतन्त्रमा विभिन्न धारणा र विचार हुन स्वाभाविक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले गणतन्त्र लोकतन्त्रप्रति वितृष्णा जगाउने काम भइरहेको भन्दै यी प्रयासहरू सफल नहुने दावी गर्नुभयो। उहाँले लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र नै हुने बताउनुभयो। भुटानमा राजनैतिक बन्दीको रिहाईका लागि विश्वव्यापी अभियान जीसीआरपीपीबीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भुटानी शरणार्थीको समस्या समाधानका विषयलाई प्राथमिकतामा साथ उठाउन आग्रह गरेको छ। भुटानी मानव अधिकार कर्मी एवं जीसीआरपीपीबीको नेतृत्वकर्ता राम कार्कीले विज्ञप्ति निकालेर भुटानी शरणार्थी समस्या समाधानका लागि विषयमा गम्भीर हुन प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराउनु भएको हो। प्रधानमन्त्री प्रचण्ड आउँदो 17 गते बुधबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भुटानसँग भारतको बलियो सम्बन्ध रहेकाले शरणार्थी समस्याको समाधानमा भारतको सहयोग लिन कार्कीको सुझाव छ। अहिले पनि पूर्वी नेपालमा रहेको दुईवटा शिविरमा 6500 भन्दा धेरै भुटानी शरणार्थी बस्दै आएका छन्। त्यसमध्ये 2500 जना आफ्नै देश फर्किने प्रतीक्षामा छन्। त्यसैले उनीहरूलाई छिटै भुटान फर्किने वातावरण बनाउन भारतको सहयोग लिन विज्ञप्ति मार्फत आग्रह गरिएको छ। यस्तै भुटानी जेलमा रहेका राजनीतिक बन्दीका रिहाईका लागि पनि भारतको समर्थन जुटाई पहल थाल्न प्रधानमन्त्री प्रचण्डलाई अनुरोध गरिएको छ। राजनीतिक बन्दीको रिहाईका लागि विश्वव्यापी अभियान जीसीआरपीपीबीले भुटानका विभिन्न कारागारमा बन्दी जीवन बिताइरहेका 50 जना भन्दा बढी राजनीतिक बन्दीहरूलाई रिहाई गर्न अपिल गरेको हो। 15 पटकसम्म नेपाल र भुटान बीचको वार्ताले शरणार्थी समस्याको समाधान निकाल्न नसकेकाले यसका लागि भारतको सहयोगको आवश्यकता भएको जीसीआरपीपीबीले जनाएको छ। सन् 1990को सेप्टेम्बर, अक्टोबर र त्यसपछि भुटानी सरकारबाट सांस्कृतिक अधिकारको माग गर्दै दक्षिणी भुटानमा शान्तिपूर्ण प्रदर्शन र आन्दोलन भएको थियो। यस्ता राजनीतिक गतिविधिमा संलग्न भएका कारण धेरै कार्यकर्ता त्यतिबेला जेलमा परेका थिए। जीसीआरपीपीबीले राजनीतिक बन्दीको रिहाईका लागि लामो समयदेखि विश्वव्यापी अभियान चलाउँदै आएको छ। आर्थिक समाचार। कमजोर विनियोजन, दक्षता र फितलो बजेट कार्यान्वयनका कारण आलोचित हुँदै आएको सरकारले चालु आर्थिक वर्ष 2079-80 मा समेत आफ्नो कार्यशैलीलाई सुधार गर्न सकेन। परिणामस्वरूप आर्थिक वर्ष 45 दिन मात्र बाँकी रहँदा पुँजीगत खर्च 36% मात्रै पुगेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आइतबारसम्म पुँजीगत खर्च 1 खर्ब 36 अर्ब 83 करोड 8 लाख रुपैयाँ मात्र भएको छ। यस आर्थिक वर्षमा सरकारले 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ बराबरको बजेट पुँजीगत खर्च गर्ने गरी लक्ष्य राखेको थियो। आइतबारसम्म भएको पुँजीगत बजेट खर्च 35.97% हो। सरकारले बजेटको लक्ष्य भेटाउन बाँकी 45 दिनमा 2 खर्ब 43 अर्ब 55 करोड 37 लाख रुपैयाँ खर्च गर्नुपर्छ। यसअनुसार आर्थिक वर्ष दैनिक 5 अर्ब 41 करोड 23 लाख रुपैयाँ पुँजीगत बजेट खर्च गर्नुपर्छ। सरकारले सोमबार आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दैछ। नयाँ बजेट 1 श्रावणदेखि कार्यान्वयनमा आउनेछ। आइतबारसम्म सरकारले चालु प्रकृतिको बजेट 8 खर्ब 23 अर्ब 55 करोड रुपैयाँ खर्च गरिसकेको छ। यो यस आर्थिक वर्षमा लिएको लक्ष्यको 69.6% हो। यस आर्थिक वर्षमा सरकारले 11 खर्ब 83 अर्ब 23 करोड रुपैयाँ बराबर चालु बजेट खर्चको लक्ष्य लिएको छ। बाँकी 45 दिनको अवधिमा सरकारले 3 खर्ब 59 अर्ब 67 करोड रुपैयाँ पुँजीगत खर्च गरिसक्नुपर्छ। जसअनुसार सरकारले यस अवधिमा दैनिक 7 अर्ब 99 करोड 28 लाख रुपैयाँ चालु बजेट खर्च गरिसक्नुपर्छ। वित्तीय व्यवस्थातर्फ सरकारले आइतबारसम्म 1 खर्ब 41 अर्ब रुपैयाँ बजेट खर्च गरिसकेको छ। यो लक्ष्यको 61.32% हो।
यस आर्थिक वर्षमा सरकारले 2 खर्ब 30 अर्ब 21 करोड रुपैयाँ वित्तीय व्यवस्थाका लागि विनियोजन भएको छ। चालु आर्थिक वर्षमा राजस्व सङ्कलन भने लक्ष्यभन्दा धेरै कम भएको छ। चालु आर्थिक वर्षमा सरकारले राजस्व सङ्कलनको लक्ष्य 14 खर्ब 3 अर्ब 14 करोड रुपियाँ राखेको छ। तर आइतबारसम्म सङ्कलन भने मात्र 7 खर्ब 88 अर्ब 43 करोड रुपियाँ भएको छ। यो लक्ष्यको 56.19% मात्र हो। लक्ष्य भेटाउन बाँकी 45 दिनको अवधिमा सरकारले 6 खर्ब 14 अर्ब 71 करोड 48 लाख रुपियाँ राजस्व सङ्कलन गर्नुपर्छ। यसअनुसार अब दैनिक 13 अर्ब 66 करोड रुपियाँ राजस्व उठाउनुपर्छ। अन्तर्राष्ट्रिय समाचार। टर्कीका वर्तमान राष्ट्रपति रिसेप तय्यप एर्डोगान राष्ट्रपति चुनावमा विजयी हुनुभएको छ। उहाँले 52% मत प्राप्त गर्दै प्रतिद्वन्द्वी केमल किलिचदारलाई पराजित गर्नुभयो। त्यहाँका निर्वाचन अधिकृतका अनुसार एर्डोगानले 52.16% मत पाउनु भएको छ। 2 हप्ता अघि मे 14 तारिकमा भएको पहिलो चरणको मतदानमा वर्तमान राष्ट्रपति एर्डोगान र उहाँका प्रतिस्पर्धी किलिचदारोग्लु दुवैले 50% मत प्राप्त गर्न नसकेपछि हिजो पुनः मतदान भएको। टर्कीमा राष्ट्रपति चुनिन 50% भन्दा धेरै मत ल्याउनुपर्छ। 20 वर्षसम्म सत्तामा रहेका एर्डोगान फेरि 5 वर्षका लागि राष्ट्रपतिमा चयन हुनुभएको। जितपछि उहाँले आफूलाई विश्वास गरी मतदान गर्ने नागरिकलाई आभार व्यक्त गर्नुभएको छ। उहाँले यो जित समग्र टर्कीका नागरिकको जित भएको पनि बताउनु भएको छ। उहाँको समर्थक र शुभचिन्तकले जितपछि उत्सव मनाउन थालेका छन्। खेलकुद समाचार। मलेसियासँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल पराजित भएको छ। मलेसियाको YSTUKM of cricket मैदानमा आज सोमबार भएको खेलमा नेपाल मलेसियासँग 5 विकेटले पराजित भयो। नेपाली महिला टोलीले पहिलो पटक मलेसियासँग हार बेहोरेको हो। यसअघि मलेसियासँग भएका 3वटा टी20 अन्तर्राष्ट्रियमा नेपाल अपराजित रहेको थियो। आज नेपालले दिएको 51 रनको लक्ष्य मलेसियाले 13 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल 16 ओभर 5 बलमा 50 रन बनाउँदै अल आउट भयो। नेपालले अब मलेसियासँग दोस्रो खेल भोलि मंगलबार खेल्नेछ। यस्तै आउँदो बिहिबार तेस्रो, शनिबार चौथो र आइतबार पाँचौं तथा अन्तिम खेल खेल्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।